त्यो त प्रमाणित हुने भयो। दुर्गा प्रसाई उपरको बदनियत केपी शर्मा ओलीले राखेका देखिन्छ। त्योभन्दा अगाडि पनि तीनटा मुद्दा उनका जिल्ला अदालतमा विचाराधीन छन्। केपी शर्मा ओलीले यो दुर्गा प्रसाईलाई नेता बनाउने भए यो सरकारले यो काम नगरोस्।
विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
दुर्गा प्रसाई छुट्ने बित्तिकै फेरि मलाई अलिकति पनि पश्चाताप महसुस छैन, भ्रष्टहरू विरुद्ध म फेरि लड्छु भन्दैछन् उनी छुट्ने बित्तिकै। दुर्गा प्रसाई थुनिनुमा पनि एक खालको व्याख्या भयो, अहिले छोडिनुमा पनि धेरै खालका कोणबाट व्याख्या विश्लेषणहरू भइरहेका छन्। तपाईँ चाहिँ दुर्गा प्रसाईको यो रिहाईलाई कसरी हेर्नुहुन्छ?
अब यो मुद्दै नक्कली मुद्दा हो। दुर्गा प्रसाईले केपी शर्मा ओली यो व्यवस्था भ्रष्ट माडोहारी बढीलाई चाहिँ बढी चाहिँ तपाईँको खेदे। अब तिनकुनेको घटना राजावादी भित्रैको केपी शर्मा ओलीको कनेक्सनबाट दुर्गा प्रसाई, धवल शमशेर र रविन्द्र मिश्रलाई किनारा लाउने खेल अन्तर्गत त्यो काम भयो। अब नक्कली मुद्दा हो भन्ने कुरो त लाई पनि थाहा छ। अब अदालतले अब न्याय मरिसकेको रहेनछ, अदालतले यो कुरो हेरेर होइन यिन मान्छेलाई थुन्नुपर्ने छैन। र फेरि सरकारको बदनियत चाहिँ कस्तो देखिन्छ भने यता यो चाहिँ जुन 15 गतेको घटनाको मुद्दा त्यही दिन निर्णय हुनेछ, त्यही दिन उसलाई चाहिँ तपाईँको ब्याङ्किङ कसुर ऋण लिएको ऋण हिनामिना भनेर मुद्दा लिएर आयो। त्यसको अर्थ कतै त्यो तपाईँको तिनकुनेको घटना राष्ट्रद्रोहबाट उनी छुटे भने अर्को मुद्दाबाट उनलाई समाउनुपर्छ भन्ने योजना अन्तर्गत त्यो मुद्दा पनि त्यही दिन लगे। अनि ब्याङ्किङ कसुरमा मुद्दा चाहिँ 23 लाख कि कति धरोटीमा छोडो। अब यो चाहिँ तपाईँको तिनकुनेको राष्ट्रद्रोहको मुद्दा चाहिँ 3 लाखमा छुटो। यसले चाहिँ के देखिन्छ भने दुर्गा प्रसाई उपरको बदनियत केपी शर्मा ओलीले राखेका देखिन्छ। त्योभन्दा अगाडि पनि तीनटा मुद्दा उनका जिल्ला अदालतमा विचाराधीन छन्। अब बिस्तार बिस्तार केपी शर्मा ओलीले यो दुर्गा प्रसाईलाई नेता बनाउने भए, यो नेता बनाउने बाटो हो यो। अब नेपाली जनताले जति मुद्दा लाग्छ, जति जेल जान्छ त्यति पत्याउँछन् फेरि। अब त्यो भएको कारणले यो चाहिँ सरकारले चाहिँ तपाईँको प्रतिशोध लिएको, नक्कली वारदात सिर्जना गरेको र राजावादी आन्दोलनलाई समाप्त पार्ने डिल चाहिँ त्यही राजावादी भित्रैकाबाट भएको भन्ने आम चर्चा छ। अब अदालतले न्याय दियो, पुरा मरिसकेको रहन्छ न्याय, आधी उधी छ, अझै पनि धुकधुकी रहेछ।
तर अब यसैलाई लिएर प्रसाईको रिहाई चाहिँ कानुनी शासनको मूल्य मान्यता विपरीत रहेको निष्कर्ष निकाल्नेहरू पनि छन्, के भन्नुहुन्छ?
त्यो चाहिँ को छन् भने जसको यो व्यवस्था लुट धन्दा चलेको छ। अब कानुनको शासनमा त अदालत हुन्छ, अदालतले जे भन्छ कानुन त्यही हुन्छ। अनि यो कानुन चाहिँ नबोल्ने अक्षर अरे, न्यायाधीश चाहिँ त्यो बोल्ने कानुन। अब लोकतन्त्रमा त अदालतले जे भन्छ, तिमीलाई हिजो अदालतले तपाईँको संसद पुनर्बहाली गर्दा चाहिँ हाई हाई भयो, अनि अहिले चाहिँ तिमीले अदालतलाई दुरुपयोग गर्ने हिसाबमा जनभावनाको कदर नगरेर भोलि अदालत पनि सरकारको हिसाबमा हो भने अदालतको त औचित्य हुँदैन।
तर यस्तो निष्कर्ष महाधिवक्ताको कार्यालयले नै निकालेर अर्को मुद्दाको तयारी गरिराखेको छ।
होइन, त्यो चाहिँ यस्तो छ, कस्तो छ भने महान्यायाधिवक्ता भनेको केपी शर्मा ओली हो।
अब यो चाहिँ अलिकति
हिजो बालकृष्ण खाँडलाई जिल्ला अदालतले थुनेको थियो, उच्च अदालतले छोडो। त्यतिखेरको महान्यायाधिवक्ताले बालकृष्ण खाँडलाई छोडे उप सर्वोच्च अदालतमा निवेदन पनि दिएन र अहिले चाहिँ उच्च अदालतले छोडिदिए उप महाधिवक्ता जान्छ भने झन् प्रतिशोध हो यो। अझ जापानतिर त कस्तो छ भने यही सिस्टमले खडा गरेको अदालतमा वादी आफै पुनरावेदन जान्छ, निवेदन जान्छ भने त सरकार आफैले अदालत मानेन नि त। अदालतमा त न्याय गर्नुपर्छ नि त। जम्मै मुद्दा लगेर सरकारले हाल्ने बित्तिकै ठहराइदिने हो भने त अदालतको के काम? त्यसैले यदि यो मुद्दामाथि गए यिनीहरू भने त्यो चाहिँ असल चाहिँ त्यसमा प्रतिशोध हो।
सरकार अदालत पनि मान्दो रहेनछ नि त। यही सिस्टमले राखेको अदालत हो नि। यही सिस्टमले राखेको अदालत व्यक्तिले नमाग्नु व्यक्तिको अदालत होइन, व्यक्तिले खडा गरेको होइन। तर यो त के हो भने राज्य हो नि महान्यायाधिवक्ता भने त। महान्यायाधिवक्ता भने त प्रधानमन्त्रीको सल्लाहकार हो नि। प्रधानमन्त्रीले उठ भने उस, बस भने बस गर्नुपर्छ त्यसले। अनि प्रधानमन्त्री नै के हो भने दुर्गा प्रसाईलाई त फसाउनेमा रहेछन्। र यदि यो निवेदन उच्च अदालतको आदेश उप सरकार गयो भने बालकृष्ण चाहिँ खाँडका विरुद्धमा चाहिँ नजाने। हिजो कता एउटा शेरबहादुर देउपाले बोलेको थियो, ए यो हाम्रो बालकृष्णलाई निकाल्नु पर्यो, तिम्रा एमालेका न्यायाधीशलाई भन्दैौ न भनेर काहीँ भनेको थियो। अब त्यो त प्रमाणित हुने हो। बालकृष्ण खाँड उप चाहिँ उच्चले छोडे उप सर्वोच्च नजाने। अहिले चाहिँ त्यही उच्च अदालतले दुर्गा प्रसाईलाई छोडिदिए उप जाने भनेको त यो त दुर्गा प्रसाईले त हिजो कता भन्दै थिए मार्ने योजना थियो, मलाई धन्न म बचेर आएँ भन्दैछन्। त्यो कुरो चाहिँ प्रमाणित हुन्छ। कृपया यो सरकारले यो काम नगरोस्।
अब सरकार धेरै बदनाम भयो, कतिपय प्रधानमन्त्रीका कारणले पनि बदनाम भइराखेको छ, कतिपय प्रधानमन्त्रीका अरू मन्त्रीका कारणले पनि बदनाम भइरहेको छ। बदनामको हद यति छ कि बलराम अधिकारीदेखि अहिले वनमन्त्री शाहीसम्म यो बदनामीको चरणमा बाहिर आउँदाखेरि पनि उनीहरूलाई कारवाही हुन सकेको छैन। अब हुँदै नभएको कार्यक्रम चाहिँ मन्त्री परिषदबाट स्वीकृत गराएर पत्नी र स्वकीयसहित वनमन्त्री चाहिँ नर्वे घुमेर आएको तथ्य बाहिरिएको छ। अब यो कस्तो खालको मन्त्री परिषदको निर्णय हो, केलाई आधिकारिक मान्ने, कस्तो कुरा बुझ्ने, यो बडा विचित्रको सरकार किन यस्तो गतिविधिमा संलग्न छ, यो बताइदिनुहोस् न बालकृष्ण सर।
अब यो चाहिँ के हो भने होइन सरकार भन्दा पनि यो सरकार भन्दा पनि यो बिउ के रोप्नु हो, जस्तो बिउ रोप्नु हो त्यस्तै फल्छ। अपराधी बिउ रोप्नु भएको छ नि त। तपाईँले तपाईँको तिते करेला रोपेर स्याउ त फल्दैन। अब अहिले यो व्यवस्था चाहिँ के हो भन्दाखेरि अपराधीले ल्याएको व्यवस्था। के ककलले अपराधी भन्दाखेरि 17,000को हत्यारा, 160वटा ब्याङ्क लुट्ने प्रचण्ड माओवादी, अनि सुतेका ठाउँमा टाउको काट्ने एमाले, अनि हाइज्याकर र बम पड्काउने काङ्ग्रेस, यी तिनटाको मिले महत्त्वमा ती अपराधिक जत्थाले बनाए संविधान। अनि किन बनाए त भन्दाखेरि आफ्नो अपराधलाई सुरक्षित गर्न बनाए, त्यो अपराधलाई एकदम निरपराध बनाए। अनि त्यो संविधानले नै अपराधीलाई संरक्षण गर्छ। हेर्नुहोस् त, चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख सबभन्दा ठुला भ्रष्टाचारीले नियुक्ति गर्छ। संवैधानिक अङ्गमा, संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, भूपू प्रधानमन्त्री हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ र उपसभामुख हुन्छ प्रधान न्यायाधीश बाहेक। ती कुनै न कुनै रूपमा काण्डमा सामेल भएका मान्छे हो। प्रतिपक्षी दल भनेको हिजो सत्तामा भएर अब तँलाई सत्ता चलाउन दिनु हुँदैन, तँ चाहिँ सत्ता चलाउन अयोग्य भइस् भनेर जनताले भोट नदिएर हराइदिन्छन्। अनि संवैधानिक व्यवस्थामा भने संवैधानिक अङ्गमा नियुक्ति हुन चाहिँ त्यही हरुवा जान्छ, जनताले रिजेक्ट गरेको मान्छे जान्छ। भनेपछि के हुन्छ त हेर्नुहोस् त, प्रेमकुमार राईको कथा। प्रेमकुमार राई दुईटामा जोडिए अहिले सार्वजनिक रूपमा आउँदा, एउटा व्हाइट बडीमा जोडिए, जहाँ जहाँ चाहिँ व्हाइट बडीको निर्णय हुन्छ प्रेमकुमार राई त्यहीँ। हिजो चाहिँ तपाईँको आरएनएसीबाट, नेपाल वायु सेवा निगमबाट प्लेन किन्नु पर्दा प्रेमकुमार राई प्लेन किन्ने ठाउँमा छन्। अनि प्लेन किनेर मात्रै त भएन, पैसा चाहियो। अनि त्यो चाहिँ पैसा दिने निर्णय गर्ने ठाउँमा प्रेमकुमार राई छन्। अनि फेरि अब त यो त भ्रष्टाचार गरेको छ, मुद्दा पर्न सक्छ, मुद्दा पर्ने बेला प्रेमकुमार राई नै छन्। अनि तपाईँको भुटानी शरणार्थीमा एकजना के भण्डारी, के राजु भण्डारी, के भण्डारी र दुई तिनजना मान्छेले पोलेका छन् उनलाई। गृह सचिव कमाउँदा 3 करोड रुपियाँ मैले दिएको, 1 करोड झोला त गाडीमा हाल्दै भने 1 करोडको झोला मैले हाल्ने, अब तपाईँको काम हुन्छ भने। अनि अख्तियारमा गएर पैसाको मिटिङ बसेका छौँ हामी भनेर बयान गरे भुटानी शरणार्थी काण्डमा। छानबिन भयो त, यो त दुर्गा प्रसादलाई मात्रै हुन्छ नि त महाधिवक्ताले पनि। त्यो के हो त? सार्वजनिक जवाबदेहीमा बसेको अख्तियार है। फेरि तपाईँलाई एउटा घटना म सुनाऊ। सर्लाहीमा प्रकाश बहादुर केसी भन्ने एकजना सर्वोच्चका न्यायाधीश थिए। यो 30-32 सालमा 35-36 सालमा कहिले त्यहाँ कम्युनिस्टहरूले उनको त्यहाँको जिम्मेदारी घर जग्गा लुटे, अन्न पानी लुटे। लुटेपछि तपाईँको उनले डाका मुद्दा हाले प्रकाश बहादुर केसीले। डाका मुद्दा हालेपछि त्यो डाका मुद्दा चलो। चलेपछि दरबारले प्रकाश बहादुर केसीलाई के भने भनौँ भने तपाईँ अहिले सर्वोच्चको न्यायाधीश हुनुहुन्छ, तपाईँले हालेको मुद्दा जिल्ला अदालतमा विचाराधीन छ, तपाईँ न्यायाधीश भइराख्नुभयो भने त तपाईँले प्रभाव पार्नुहुन्छ, त्यो जिल्ला न्यायाधीशले निष्पक्षसँग फैसला गर्न सक्दैन। अब तपाईँ झगडिया न्यायाधीश भएको कारणले तपाईँले पद छोड्नुहोस् भनेर ती प्रकाश बहादुर केसीले पद छोड्नु पर्यो। पछि त्यो त चाहिँ कहाँ डाका हो र, होइन यो त चाहिँ भोकमरी लागेको थियो, मान्छेले लुटेर लगे, यो लुटपिट हो, अन्न पानी भोकमारीका बेलामा लुटेर लगेको यो डाका हुँदैन, लुटपिट हुन्छ भन्ने फैसला भयो। त्यति निष्पक्ष रहेछ। अहिले हेर्नुहोस् त, त्यत्रो ठुलो अभियोग लागिराख्दा प्रेमकुमार राई टसमसै केही पनि छैनन्। किन छैनन् भन्दाखेरि उनको अगाडि मालिक ठिक छ, उनलाई दुई तिहाई नभइकन हटाउन मिल्दैन। दुई तिहाई त के हो भने भ्रष्टाचारीले ती अख्तियार उसमा संसदमा पुर्याइदिइहाल्छन्, अनि काम लाग्यो त प्रणाली। अनि जब काम लागेन भने यी तमामका यी तपसिलका मन्त्रीको त के कुरो गर्नुहुन्छ, यी त फड्के किनारावाला हुन्, यी चाँडै नै हुन्।
बालकृष्ण सर, यो एउटा कुरा भयो होइन। अब यो मन्त्रीका कुरा के गर्ने, प्रधानमन्त्री नै भएपछि भन्ने कुरा छ।
प्रधानमन्त्री र एउटा साँचो भन्नुहोस् त भने प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन, तर तलै माथिदेखि नै खान्छ।
अब नि एउटा कुरा होइन, ठिक छ तपाईँले भन्नुभयो यो चित्र बाहिर आइराखेकै छ, आलोचना पनि भइराखेकै छ, तर यसबाट प्रधानमन्त्री किन पाठ सिक्दैनन् भन्ने एउटा महत्त्वपूर्ण कुरो देखा पर्यो क्या।
अब के सफा छ त कहीँ?
वास्तवमा के हो प्रधानमन्त्रीको समस्या भन्ने नै अहिलेको चुरो विषय बन्न गएको छ। किनभने अब विवादास्पद अभिव्यक्ति र विवादास्पद गतिविधि मात्रै मन्त्री परिषदको क्याबिनेटबाट मन्त्रीहरूबाट भइराखेको छ। त्यही अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण निस्किनु अगाडि ज्ञानेन्द्र शाह असली राजा होइनन् भनेर हिँडे।
अनि कता मगरलाई
असली र कमसल या सक्कली र नक्कली राजा यो को बारेमा ओलीलाई अहिले नै बोल्नुपर्ने त्यस्तो बाध्यता के हो? केपी ओलीले प्रधानमन्त्रीज्यूले भन्न खोज्नु भएको के हो? यो ज्ञानेन्द्र शाह असली राजा होइनन् भनेर उहाँले जो भन्नुभयो यसको अर्थ के हो?
यसका दुई चारवटा कुरा छन्। एउटा अर्थ के हो भने प्रधानमन्त्री यो व्यवस्था खतरामा पर्यो। अहिले किन आए भन्दाखेरि ज्ञानेन्द्रका नाति हृदयेन्द्रको चाहिँ तपाईँको जुम्लाको 15-16 मिनटको भिडियो करिब करिब नेपालका जति जनसङ्ख्या छन् त्यति जो मैले हेरेछन् त्योभन्दा बढी पुगेछ।
अरे
त्यसपछि अनि अस्ति कुन दिन हो, बुधबार कि होइन शनिबार, इन्टरनेसनल क्लब भन्ने एउटा व्यापारी, ठुला व्यापारी काठमाडौँका, विशेष गरी नेवार व्यापारी जो अहिले माडवारी व्यापारीबाट चाहिँ तपाईँको पराजित छन्, तिनीहरूको कुरो बिक्दैन, ती नेवार व्यापारीले राजालाई र राजपरिवारका जम्मै मान्छेलाई बोलाए। म सुन्दैछु 5-6 घन्टा राजा ज्ञानेन्द्रसँग ती व्यापारीको कुरो भयो त्यहाँ। त्यसपछि अनि केपी शर्मा ओलीलाई के भयो भनेदेखि अब त के हो, हृदयेन्द्रको फोटो चाहिँ सानो भिडियो आउँदा पनि त्यत्रा नेपाली जनताले हेर्छन्, राजा ज्ञानेन्द्रलाई व्यापारीले बोलाएर तपाईँको चाहिँ इन्टरनेसनल क्लबमा छलफल गर्न थाले। अनि त्यहाँ पनि राजपरिवारका जम्मै छन्, हृदयेन्द्र पनि छन् भनेपछि यो कस्तो हुन्छ भने चोरको खुट्टो काट भनेपछि त्यो चोरले मात्रै खुट्टो उ गर्छ, त्यो सज्जनले चाहिँ खुट्टो निकाल्दैन, किनभने चोरको मात्रै काटिन्छ नि खुट्टा त। अब उनीसित यो वनको बाघले खानुभन्दा अगाडि मनको बाघले खायो। अब ए यो राजा ज्ञानेन्द्र आएर हो, अब त नक्कली सक्कली बनाइदिनु पर्यो नि। अनि सक्कली चाहिँ के केपी शर्मा ओली हो त? केपी शर्मा ओली चाहिँ माओको एकदम ठ्याक्कै नाति हो त यो मान्छे। 51 सालमा महाकाली बेच्दा यो सक्कलीले के भन्यो, महाकाली बेचेपछि भारतलाई 1 खरब 21 अरब आउँछ, अब म दुःखका दिन गए, अब पश्चिमबाट सूर्योदय हुन्छ भन्नु। चुनावभन्दा अगाडि ल चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट कुस्मा, स्टेसन यहाँ हुन्छ घडेरी, माओवादी एमालेलाई भोट हाल घडेरी किन। अनि घर घरमा ग्यास, पानी जहाज, रेल के के आए के के आए। अनि आफ्नो कमजोरी लुकाउनलाई अर्कालाई फेरि यिनको कस्तो रहेछ भने आम जनताको है नेताको आफ्नो डढाल्नाको चाहिँ जुम्रो न भैँसी नदेख्ने, अर्काको डढाल्नाको जुम्रो देख्ने। तिम्रै पार्टीले हिजो राजा ज्ञानेन्द्र राजा हुँदाखेरि हनुमान ढोकामा लगेर दाम चढाएको होइन, त्यतिखेर चाहिँ दाम चढाएर राजा ज्ञानेन्द्रको शासनमा आदि प्रतिगमन सचियो भनेर आदिमा गएर एमालेकाले मन्त्री खाएका होइन। अब अहिले के भन्नु पर्यो, अरू कुनै व्यापार उद्योग व्यापार त रहेन। अब ज्ञानेन्द्र सक्कली नक्कली हुन् कि होइनन्, मगरलाई मारेर राजा भएर आएका, अनि मगरलाई मारेर राजा भएका आएकालाई किन दाम राखेका त हिजो 58 सालमा दरबार हत्याकाण्ड पछाडि तिम्रै महासचिव माधव नेपालले गएर दाम राखेको हो नि त खुट्टामा। अनि तिमीहरूको नै महासचिवले माधव नेपालले चाहिँ लगेर मलाई प्रधानमन्त्री देऊ भनेर बिन्ती पत्र हाले हो नि, त्यही पार्टीमा थियो होला नि त। यिनको अरू अब कम्युनिस्टको कस्तो हुन्छ भने अरू केही बाँकी रहेन। धनीलाई गरिबलाई धनी बनाइदिउँ त्यो पनि भएन, सिङ्गापुर त्यो पनि गयो, स्विजरल्यान्ड गयो। अनि मान्छेको ध्यान विशेष गरी पछाडि परेका वर्गलाई यो भोलि यो व्यवस्था गयो भने आन्दोलनमा उठाइराख्नुपर्छ है भनेर उहाँ गएर एउटा चाहिँ तपाईँको चाहिँ मन्दिरमा गएर एकदम हलेसीका महादेवता चामलिङ भनिदिए। अब कम्युनिस्ट जतिमा चामलिङ जति जम्मै कम्युनिस्टमा आउने भए, किन जम्मै महादेव हुन पाइयो नि, महादेव भन्नु भएपछि छ्याप छ्याप्ती पार्वती आउँछन्। अब अहिले आएर के भन्न थाले भने मगर भन्न थाले। ठ्याक्कै प्रचण्डले रोल्पाका मगर उठाएर आन्दोलन गर्यो नि। अब भोलि कथम कदाचित यो व्यवस्था गयो भने यिनीहरू त्यो मगरलाई के भन्नु, तिमीहरू पो राजा त, तिम्रोलाई काटेर राजा ज्ञानेन्द्रले यो शाहले चाहिँ राजा भएका, ल आऊ आन्दोलन गरौँ, हाम्रो रोजीरोटी सिक्यो भनेर खालि आउँदो आन्दोलनका लागि तल्लो पछाडि पारिएका यिनीहरूले पारेका है, फेरि
पारेका समुदायलाई जातीय घृणा फैलाएर हिंसामा बदल्ने,
जातीय घृणा फैलाएर हिंसामा बदल्ने त्यति योजना अन्तर्गत त्यति आए त अब जे पनि गर्छ नि कम्युनिस्टले।
त्यति तल आए प्रधानमन्त्री।
कम्युनिस्टको योजना ए धर्मप्रसाद ढकाल मार्दाको योजना के हो भने तिनीहरूका घरमा यी नोकर बसेका, अनि मालिक मालिक भनेर खुट्टादेखि तेल लाउँदै गयो, अनि घाँटीमा पुगेपछि खुकुरीले काटेर हिँडे। यो कम्युनिस्ट भनेको आवश्यक परो घुट्टा पनि मोल्छ, आवश्यक चाहिँ उसको सर परो अनि घाँटी काटेर हिँड्छ। यो यस्तो जात हो यो, जोसित पनि जे गर्न पनि तयार छ। र नेपालमा टोटल अपराधिकमा कोही छ भने, अपराधिक ब्याकग्राउन्डको कोही मान्छे छ भने टोटल कम्युनिस्ट हो। यो कम्युनिस्ट जुन देशमा आयो त्यो देशको भविष्य सिद्धियो। कम्युनिस्ट पनि चाइना कम्युनिस्ट भइदियो त भइदियो नि त नि। यी सीताराम येचुरीका चेला चपाटी, ज्योति बसुका चेला चपाटी, ओरिजिनल कम्युनिस्ट त चाइनातिर छ। चाइनाको कम्युनिस्ट नआएर कलकत्ताको यो चाहिँ तपाईँको ज्योति बसुका कम्युनिस्ट र सीताराम येचुरीका कम्युनिस्ट आएपछि यिनीहरूले ठग्ने, ढाँट्ने, लुट्ने, झुटकुरो गर्ने। मलाई एउटा घटना थाहा छ, 48 सालको चुनावमा यी भोट माग्दै हिँडे, गाउँको त जग्गा धनीको घर पनि दिन्छ, म यो घर पनि उता छ। अनि जग्गा धनीका घरमा गएर के भनेछन् भने, ए बाली मैले बुझाएको छ कि छैन, हाम्रो पार्टीलाई भोट हाल्नुहोस्, तपाईँको बाली हामी दिलाइदिन्छौँ भनौँ जग्गा धनी कहाँ गएर। अनि ठ्याक्क पल्लो घर मै कहाँ पुग्यो, बुझ्नुभयो जसको जोत उसको पोत, ल फलानु एमालेलाई भोट हाल्नुहोस्, अब बाली बुझाउनु पर्दैन, तपाईँकै हुन्छ यो जग्गा भन्थ्यो। जे पनि भनिदिएको छ नि तिनीहरू। 48 सालमा मलाई थाहा छ, न्यु रोडका घर हेर्नुहोस् है, कुन कुन तलामा बस्ने, तपाईँ कुन कुन घर हेर्नुहुन्छ भनेर जम्मैलाई ल्याएर घर देखाएका छन्। 51 सालमा सरकार आयो थियो, देशभरिबाट कामरेडहरू घर रोज्न आए न्यु रोडमा। 51 सालको एमालेको अल्पमतको बेलामा न्यु रोडमा हरेक घरमा पुलिस राखेको थियो। अनि थामथुम गरेर के भनेर पठायो भने यो अल्पमतको सरकार, अल्पमतको सरकारले त यो काम गर्न सक्दैन, अर्को चुनावमा बहुमत ल्याउनुहोस् अनि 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 मात्रै घर पाइन्छ, अहिले चाहिँ घर जानुहोस् भनेर थामथुम बनाएर पठाए। यो ढाँटको के हो भने पुलिन्दा हो यो। जे गर्न पनि यिनीहरूले सक्छन्। यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने कुनै यिनीहरूका नियम कानुनै छैन, जे गर्न पनि तयार।
बालकृष्ण सर, अब यो जे गर्न पनि तयार हुने प्रवृत्ति र जे गर्न पनि तयार हुने प्रवृत्तिसँगको समीकरणबाट राज्य सञ्चालन भएको जुन खालको स्थिति छ, यसले कता पुर्याउँछ देश? अब विकल्प के हो?
अब यो जान त उही पुष्पकमल दाहालले यहाँ शान्ति सम्झौता गरेर आएपछि एकजना पत्रकारले सोधे, खै तपाईँका त्यत्र मान्छे मार्ने हतियार कता छन् त भनेको, खोलाले बगायो भने। त्यसको सङ्केतिक लक्षण के हो भने जताबाट आएका थिए त्यतै बुझाएँ भने। हतियार जहाँबाट आएका थिए, बाह्र मुँदेबाट आएका थिए, उहीँ बुझाएँ, उतै गयो हतियार भनेको। अब हुने त बाह्र मुँदेतिरै जान्छ नि त। सिक्किम देश विलय कसले गर्यो? नेपाली मूलका मान्छेले गरे। यी देश विलय गरेर पनि पैसा चाहिँ पदमा बस्ने मान्छे हो नि, जाने त ती हो, अर्कातिर कहीँ जाँदैन। कि भुटान हुन जान्छ यिनीहरू, कि चाहिँ यिनीहरूले नसकेर सिक्किम अहिले पुष्पकमल दाहालले मेरो अन्तिम आन्दोलनको बाँकी छ भने छ नि एउटा, त्यो भनेको मालिकले सोध्यो होला, खै त सिक्किम बनाइदिन्छु भने नगर्ने, दरबार हत्याकाण्ड जस्तो सिद्ध्याइदिउँ, छोरो सिद्धिया होइन, क्रान्तिको लागि तयार भनेको 12 बुँदेको योजना छ नि त सिक्किम बनाउने, लेन्डुप दोर्जेको, त्यसका लागि तयारी है, म मालिकको काम गर्दैछु, सकिया छैन भनेर त्यो मालिकलाई थामथुम गरेको छ।
अर्को क्रान्तिका लागि तयार हुनुहोस् भन्दैछन् उनी। अब बालकृष्ण सर, एउटा कुरा नि, एउटा कुरा
के यिनीहरूसित बाँकी जाने त ती हो, अर्को कुनै कि यो देश टाट पारेर यिनीहरूले नेपाली जनतालाई आजित पार्छन्।
होइन, आजित पार्न र टाट पार्न बाँकी छ र?
अझ अलिअलि धुकधुकी अझै बाँकी छ नि त, लुट खसोट छैन,
ए, यो धुकधुकी रौन्जेल यो चलिरहन्छ।
यो चलिरहेको छ धुकधुकी नहुन्जेली। जब धुकधुकी सिद्धिन्छ अनि आम जनतालाई भावना के हुँदैछ भने यस्ता देशमा किन बस्नु, 1 करोड मान्छे त देश छोडेर हिँडे, किन छोडे भन्दाखेरि यो अपराधी देशमा हामी अपराध नगर्ने नबस्ने। जनता पनि भोट अपराधी अपराधी खोजेर हाल्छ, कि हाइजाकरलाई हाल्छ, कि तपाईँको टाउकाटालाई हाल्छ, कि चाहिँ तपाईँको चाहिँ सुत्या ठाउँमा काट्नेलाई हाल्छ। हुँदै हुँदै 7 जना पुलिस मार्नु पऱ्यो रेशम चौधरीले पनि 7-8 जना संसद जित्नका लागि, रवि लामिछानेले पनि सहकारी झम पारिदिनु पऱ्यो। नेपालमा योग्यता नै अपराध भएका देशमा अनि यो नगरी के गर्छन् त भन्नुहोस् त। जबसम्म जनताले अपराधलाई योग्यता बनाउन छोड्दैन त्यो अवस्थासम्म यही हुन्छ।
अब बालकृष्ण सर, एउटा कुरा नि, यो अवस्थालाई परिवर्तन गर्न, देशको संवेदनशील स्थितिलाई बुझेर निकास दिनका लागि म भूमिका खेल्न तयार छु भनेर राजा ज्ञानेन्द्रले दुई तीन खालका वक्तव्य जारी गर्नुभयो, भ्रमण गर्नुभयो, भेटघाट गर्नुभयो, अनेकौँ गतिविधि राजावादीहरू सङ्गठनहरूले पनि गरे, राजा स्वयंले पनि सक्रिय अभिव्यक्तिहरू दिनुभयो। तर अहिले त्यो थतमरिएर नातिको चर्चा बजारमा आएको छ। तपाईँ त नेपालमा राज संस्था चाहिन्छ, हुनुपर्छ, आवश्यक छ भनेर विगत लामो समयदेखि विचार राख्दै आएको मान्छे हुनुहुन्छ। त्यसै कारणले तपाईँलाई दरबारिया, दरबारको मान्छे भन्ने आरोप पनि, ट्याग पनि छ। यो बताइदिनुहोस् त, त्यहाँको दरबारको खेलोमेलो पनि तपाईँ अलि नजिकबाट बुझ्नुहुन्छ, राजावादीको आन्दोलनलाई पनि तपाईँले नजिकबाट निहाल्नु भएको छ। यो अहिले सबै कुरा छोडेर नाति अगाडि आउने जुन कुरा भइराखेको छ, यो के को सन्देश हो? दरबारले के सन्देश दिन खोजेको हो? राजा ज्ञानेन्द्रले नातिलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउने स्थितिमा किन पुगे यो निष्कर्षमा? एउटा दोस्रो कुरा, हृदयेन्द्र यसरी आउने बित्तिकै सबै आत्तिहाल्नु पर्ने जुन देखियो चित्र, यो कस्तो खालको मनोविज्ञान हो?
अब यो चाहिँ कस्तो हो भने जनता यो व्यवस्थाबाट आजित भए, त्यो चाहिँ निर्विवाद हो। राजा ज्ञानेन्द्रलाई जनताले सपोर्ट गरेकै हो। हिजो 58-59 सालमा पनि उहाँलाई कुपन्डोलबाट कृष्ण मन्दिर जाँदा 7 घन्टा लागेको थियो, त्यति मान्छे आएका थिए। पछि जब उहाँको मण्डलहरूको प्रवेश पायो त्यहाँ, यो देश छोडेर गएको तुलसी गिरी जस्तो मान्छे आयो, अनि बिस्तारो यो त राजा कुरो पनि यो गडबड रहेछ है, यो त राम्रै होला भनेर हामी आएका त यहाँ त फेरि हिजोका मण्डले पो आए, कमल थापा एन्ड कम्पनी आए भनेर जनता सट्ट गए, परिवर्तन भयो। अहिले पनि राजाले त्यो गल्ती गर्दैनन् होला भनेर राजालाई साथ दिन खोजे जनताले। तर दुर्भाग्य कथा उहाँको राम्रो, कथा बमोजिमका पात्र हिजो 58-59 सालमा पनि उहाँले गलत छान्नुभयो, अहिले पनि पात्र कथा अनुसारको पात्र नछानेका कारणले मान्छे सट्ट बाहिर निस्किए।
अब फेरि उहाँले अब राम्रो परिस्थिति मिलाएर हिजो उहाँले भनेका कुरा चाहिँ 62-63 सालमा पनि भनेका कुरा गलत थिएनन्, गरेका काम चाहिँ गलत थिए, करनी चाहिँ बेठिक तपाईँको भनेपछि चाहिँ तपाईँको त्यस्तो परिस्थितिमा अहिले कस्तो देखिँदैछ भने अब एक एकवटा विकल्पमा हृदयेन्द्र हुन सक्छ कि भन्ने पनि एउटा अब आयो चर्चा। यो राजा ज्ञानेन्द्र असफल भए किनभने उहाँको कथनी र करनी मिलेन। कथनी राम्रो, हिजो पनि कथनी राम्रो थियो, अहिले पनि कथनी चाहिँ राम्रो छ, करनी चाहिँ यी थोत्रा चाहिँ तपाईँको डेट एक्सपायर डेड वुड भन्छ नि, मकिएको काठ ल्याएर करनी राम्रो नभएको कारणले मान्छेले केही न केही विकल्प खोजिराखेका छन्। त्यही अन्तर्गत अब उहाँ म योजनामा गए अथवा अमेरिकाबाट आएपछि घुमेर आउन त भनेर जुम्ला गए। त्यहाँ सामान्य बिना राजनीतिको भिडियो थियो, त्यहाँ राजनीति केही पनि छैन। यति बढी पपुलर भए। अब यिनीहरूलाई मुटुमा ढ्याङ्ग्रो ठोको केही भन्ने हिजो गिरिजाले बेबी किङ कि बेबी किङ भन्थ्यो, अब उतैबाट आयो कि क्या बेबी किङ हो त बर्बाद हुने भयो भनेर मनको बाघ वनको बाघले खानुभन्दा अगाडि आत्मा कमजोर भएपछि मनको बाघले खान्छ। तपाईँ अँध्यारोमा एक्लै हिँड्नुभयो, तपाईँ आत्मा कमजोर हुन्छ भने त्यो डोरी पनि तपाईँ साप देख्नुहुन्छ। अनि जङ्गलमा दिएको सानो एउटा पत्रो छ नि, त्यो बाघ देख्नुहुन्छ तपाईँले, राक्षस देख्नुहुन्छ त्यहाँ। यही चाहिँ के हो भने यिनीहरूको आत्मबल कमजोर छ, यिनीहरूले जनतालाई धोका दिएर आए। 62-63 सालको आन्दोलन पनि यो भनेर आएको होइन नि। 47 सालको संविधान बमोजिमको संसद पुनर्बहाली गर, संसदलाई ट्र्याकमा ल्याऊ, त्यो संविधानलाई ट्र्याकमा ल्याऊ भनेर गरेको आन्दोलन हो नि। त्यही संविधानमा शपथ गिरिजाले खायो, त्यही गिरिजाले खाएको शपथ आफैले खाएको शपथको संविधान बिदा गरिदियो। त्यतिखेर अदालत पनि प्यारालाइज थियो, चानचुन सिद्धिएन। त्यसैले यो चाहिँ उनीहरूको आत्मबलको कमजोर हो। यो आत्मबल कमजोर भएपछि अनि केही साना घटना आउँछन् भने पनि अब बर्बराउनुपर्छ। अब प्रचण्ड पनि बर्बराउनु थाल्यो, अब मेरो बाँकी छ एउटा काम, त्यो बाँकी छ, अब कटिबद्ध भएर त्यो पुरा गर्नुपर्छ भनेको त सिक्किमकै काम बाँकी हो। अनि उसले चाहिँ मगर राजा सक्कली राजा होइन, अनि केपी शर्मा ओली चाहिँ कहाँको सक्कली आयो 8 कक्षावाला। त्यसैले यो चाहिँ आत्मबल कमजोर भएको बर्बराहट हो। यो शेरबहादुरको त सधैँ बोली नै बर्बराहट रूपमा आउँछ, उनको कुरै छोडिदिउँ। सबभन्दा खराबै यो देशका प्रचण्ड, बाँकी केपी शर्मा ओली अनि यसको हनुमान शेरबहादुर देउपा, यी तिनटा हुन्जेली, यी तिन टिकट महाविकट भन्छ नि, यो तिन चाहिँ हुन्जेली जबसम्म नेपाली जनताले यी तिनटालाई बिदा गर्दैनन् यो देशले पनि शान्ति पाउँदैन, नेपाली जनताको विकास पनि हुँदैन, सुशासन पनि हुँदैन, यो देशै पनि रहँदैन नरहनेमा यिनीहरूले पुर्याउन सक्छन्। यो चाहिँ आत्मबल कमजोर छ, धरातल कमजोर भएपछि उही चोरको खुट्टा काट भन्दा चोरले असली चोरले चाहिँ खुट्टा निकाल्छ नि, त्यही हो। विदेश जाने बेलामा कहिले चाहिँ मगरलाई काटेर राजा भएको, कहिले सक्कली होइन, अनि यो के कसी रहेछ कि क्या शालिग्राम यो त राजा सक्कली र नक्कली छुट्याउने शालिग्राम। हिजो चाहिँ राजा मानेर दाम राख्ने, अनि गएर मन्त्री खाने बिन्तीपत्र पनि हाल्ने, हिजो टिको लाउन हिँड्ने, अहिले आएर नक्कली र सक्कली, यो अनावश्यक विवाद हो। बाँकी जनताले जे चाहन्छन् त्यही हुन्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। नमस्कार।